जापानमा पेपे युज गरेर पानी, बत्ती, ग्यास, मोबाइलको बिल घरमै स्क्यान गरेर तिर्न मिल्छ, कम्पनी जानु पर्दैन। क्रेडिट कार्ड एप्लाई गर्न मिल्छ, त्यो पनि 2-3 मिनटमा, अनि पाउने सम्भावना पनि धेरै हुन्छ। क्युआर कोड, मोबाइल नम्बर या पेपेको आइडी युज गरेर आफ्नो साथीभाइलाई पैसा मिनेटमै पठाउन पनि मिल्छ अथवा उताबाट पैसा रिसिभ गर्न पनि मिल्छ। पेपेमा भएको पैसा ब्याङ्कमा विथड्र पनि गर्न मिल्छ अथवा ब्याङ्कबाट पेपेमा टपअप गर्न पनि मिल्छ, त्यो पनि 2-3 सेकेन्डमा। पेपे एप थ्रु तपाईँहरूले सेक्युरिटिजमा इन्भेस्ट पनि गर्न मिल्छ। हरेकचोटि तपाईँहरूले पेपे एप युज गर्दाखेरि पोइन्ट जम्मा हुन्छ। त्यति मात्र नभएर तपाईँहरूले पेपे एप युज गरेर अनलाइन पेमेन्ट पनि गर्न मिल्छ। तपाईँहरूले अहिलेसम्म जापानमा पेपे युज गर्नु भएको छ कि छैन? यति धेरै फेसिलिटी पेपेले दिएको छ। अनि फर्स्ट टाइम पेपे एप तपाईँहरूले डाउनलोड गर्दा, तोर्कु गर्दाखेरि मेरो रेफरल कोड तपाईँले युज गर्नुभयो भने 300 पोइन्ट पनि पाउनुहुन्छ। आजको यस भिडियोमा तपाईँहरूलाई पेपे एप डाउनलोड गरिसकेपछि आइडेन्टिटी भेरिफिकेसन कसरी गर्ने भनेर देखाउने छु। आइडेन्टिटी भेरिफिकेसन सबैभन्दा सुरुमा गर्नुपर्छ, एकदमै इम्पोर्टेन्ट छ। त्यो गरिसकेपछि तपाईँहरूले मजाले पेपेको सबै फेसिलिटीहरू युज गर्न सक्नुहुन्छ। अब ढिला नगरी सिधै भिडियोतर्फ जाऊँ है त। सबैभन्दा पहिला तपाईँहरूले पेपे एप एप स्टोर अथवा प्ले स्टोरबाट डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि तपाईँहरूको यस्तो इन्टरफेस आउँछ। यहाँ अब तपाईँहरूको पहिला साइन अप भन्ने अप्सन छ, किन भन्दाखेरि सुरुमा खोल्दाखेरि साइन अप अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि माथि तपाईँले स्टार्ट विथ इन्भिटेसन कोड यहाँ अप्सन देख्नुहुन्छ। यो इन्भिटेसन कोड युज गर्नुभयो भने सुरुमै एप खोल्ने बित्तिकै 300 येन आउँछ। सो त्यसमा क्लिक गर्नुहोला। त्यसपछि मेरो इन्भिटेसन कोड जुन मैले यहाँ स्क्रिनमा राखिदिएको छु, इन्भिटेसन कोड हान्नुहोला, 02EWC46PL, सबै क्यापिटल लेटरमा लेख्नुहोला। रेजिस्टर इन्भिटेसन कोडमा क्लिक गर्नुहोला। त्यति गरिसकेपछि तपाईँहरूको इन्भिटेसन कोड चाहिँ रेजिस्टर हुन्छ, यहाँ यसरी हरियो देखाउँछ। अब तपाईँले sign up with phone number गर्नुहोला। त्यति गरिसकेपछि तपाईँहरूको यस्तो इन्टरफेस आउँछ। अब स्टार्ट भन्ने अप्सन यहाँ तल छ, त्यसमा क्लिक गर्नुहोला। यसमा एउटा नम्बर दिन्छ, त्यसमा कलमा क्लिक गर्नुहोला। कल गरिसकेपछि तपाईँहरूको उता फोन लाग्छ, तपाईँले केही गर्नु पर्दैन, त्यो यत्तिकै राख्ने, उनीहरूले चाहिँ उतैबाट काट्छ है। एकछिन त्यत्तिकै राख्नु होला। राखिसकेपछि उताबाट काट्छ। अनि त्यसपछि यस्तो स्क्रिन आउँछ, भेरिफाइड भनेर नम्बर। अब sign up with this number भन्ने अप्सन छ, त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले अब पेपेको पासवर्ड बनाउनु पर्छ होइन। यो पासवर्ड बनाउँदाखेरि capital letter, small letter, number अनि तपाईँले एउटा कुनै एउटा साइन, एट the rate त्यस्तो यस्तो हाल्नु होला। अनि त्यसपछि पासवर्ड बनाउनु होला। पासवर्ड बनाइसकेपछि याद गर्नु होला है त्यो। अब यति भइसकेपछि तपाईँहरूको खुल्ने बित्तिकै यस्तो इन्टरफेसहरू आउँछ है, एप्लाई पेपे कार्ड भनेर यस्तो यस्तो आउँछ सुरुमा खुल्ने बित्तिकै के। तपाईँहरूले मेबी लेटर भनेर यो माथिको क्लिक गर्नुहोला। एकछिन स्क्रिनमा यस्तो दुई तिनवटा आइरहेको छ, यो क्लोज गर्नुहोला। क्लोज गरिसकेपछि यस्तो आउँछ, नेक्स्ट गर्नुहोला। अनि अलाउ गर्ने कि नगर्ने, मैले चाहिँ आस्क not to track भन्ने अप्सन क्लिक गरेँ। त्यसपछि तपाईँहरूको यहाँ अब यो स्क्रिन रेकर्ड गर्न नमिल्ने भएर मैले यसरी देखाएको। तल यहाँ अकाउन्ट भन्ने अप्सन छ, हेर्नु त, तल मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि अब तपाईँहरूले भेरिफाई your identity भन्ने अप्सन छ, यसबाट तपाईँहरूले अब आइडेन्टिटी भेरिफाई गर्ने हो। अनि सुरुमा चाहिँ my number card भनेर लेखेको छ, 2 मिनटमा काम सकिन्छ भनेर भनेको छ। त्यति भएर त्यसमा क्लिक गरिसकेपछि अब तपाईँहरूले नेसनालिटीमा क्लिक गर्नु पर्यो। त्यसपछि तपाईँहरूको छ यो my number कार्डको पासवर्ड थाहा छ, अनि म चाहिँ 15 वर्षभन्दा माथिमा क्लिक गर्ने। अब स्टार्ट your एप्लिकेसनमा क्लिक गर्ने। त्यसपछि तपाईँहरूको अब कुन भिजामा हुनुहुन्छ, स्टुडेन्ट के, म चाहिँ कर्पोरेट वर्कर लेखेँ पर्सनल युजको लागि। अनि त्यसपछि अब यो चाहिँ my number कार्डको पासवर्ड हो है। अब तपाईँको आफ्नो my number कार्डको पासवर्ड हान्नु होला। यदि तपाईँहरूले my number कार्डको पासवर्ड मिस्टेक हान्नुभयो भने पछि स्क्यान गर्दा मिस्टेक आउँछ है। अब प्रोसिड टु स्क्यान भन्ने अप्सन देखाएको छ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब यसरी राख्ने भनेर देखाएको छ, ठ्याक्क तल राख्ने। अनि त्यसपछि हेर्नु मेरो यहाँ स्क्यान भएन। यदि तपाईँहरूको पनि त्यस्तो भयो भने चाहिँ एप्लाई विथ फोटो गर्न सक्नुहुन्छ है। स्क्यान भयो भने त ठिकै छ, गर्दै गए भयो होइन, नत्र भएन भने एप्लाई विथ फोटो गर्ने। त्यति गरिसकेपछि स्टार्ट your application गर्ने। अब चाहिँ फोटो खिच्न पर्यो, भुइँमा राखेर है, हातमा लिएर होइन। तर तपाईँले टेबल अथवा केहीमा राखेर चाहिँ अलाउ गरेर अब तपाईँहरूले फोटो खिच्न सक्नुहुन्छ। ठ्याक्क कार्डलाई चाहिँ त्यसको सेप अनुसार राखिदिनु भयो भने निलो बल्छ। अनि त्यसपछि क्लिक गर्ने उताबाट, यो सुरुको चाहिँ आफै उताबाट क्लिक गर्छ। त्यसपछि हेर्ने ब्लर आएको छ कि छैन, छैन भने अब थिकनेसको लागि फेरि टेबलमा राख्ने। अनि त्यसपछि साइडबाट खिच्ने हो है, थिकनेस देखिने गरेर, मोटोपन देखिने गरेर। यो पनि तपाईँहरूको अटोमेटिकल्ली त्यो निलो देखिन्छ क्या त्यो ठाउँमा पुगेपछि। अनि त्यसपछि टेक फोटो गर्ने। अनि त्यसपछि तपाईँहरूको थिकनेसको फोटो पनि भयो। अब टेक सेल्फी भन्छ, तपाईँहरूले पहिला यो टेक सेल्फीमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँहरूको फेस बिचमा राख भन्छ, राखिसकेपछि निलो बल्छ, क्लिक गर्ने।
अनि त्यसपछि "I have confirmed all items" गर्ने। त्यसपछि फेरि अब ब्लिङ्कको के आँखा झिम्काउने हो, त्यसमा क्लिक गर्ने। अनि त्यसपछि आँखा झिम्काएपछि आफै फोटो खिच्छ है। खिचिसकेपछि अब तपाईँहरूको डेटा हान्ने बेला भयो। नाम चाहिँ हान्ने होइन, नाम चाहिँ जाइरो कार्डमा जे छ त्यही हान्नुपर्छ है। सबै कुरा डाटा जाइरो कार्डबाट मिस्टेक भयो भने चाहिँ यति समस्या हुन्छ कि त्यो चेन्ज गरेर राख्नुपर्छ क्या। सापकोटा, अनि त्यसपछि मिरान, अनि त्यसपछि मेल हो कि फिमेल अथवा, अनि त्यसपछि नेक्स्ट डेट अफ बर्थ हान्नु पऱ्यो, जाइरो कार्डमा जे छ एक्ज्याक्ट त्यही। अनि त्यसपछि नेक्स्ट। अनि त्यसपछि अब चाहिँ अकुपेसन के हो, corporate, non profit or non profit work, वर्किङमा भएको भएर त्यो चाहिँ अब तपाईँहरूको जुन जुन हो त्यही त्यही गर्न सक्नुहुन्छ। अनि यो चाहिँ एड्रेस, एड्रेस हान्दाखेरि चाहिँ तपाईँको जाइरो कार्डमा जे छ त्यही। अनि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि एड्रेस देखाउँछ है फेरि करेक्ट छ कि छैन भने, इम्पोर्टेन्ट भएर। अनि त्यसपछि एड्रेस is correct गरिसकेपछि अब तपाईँहरूको के को लागि हो, पर्सनल युज। अनि यो एग्री गर्नुपर्छ है। एग्रिमेन्ट गरिसकेपछि तपाईँहरूको सबै डेटा देखाउँछ, अहिलेको my number card र तपाईँको एड्रेसहरू। अनि त्यसपछि यो सबै राइट छ भनेर भन्ने। अनि त्यसपछि एप्लाई भन्ने अप्सन छ, यो एप्लाई भन्ने अप्सनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईँहरूको आइडेन्टिटी भेरिफिकेसन एप्लाई हुन्छ। भइसकेपछि केही दिनमा तपाईँको अकाउन्टमा क्लिक गर्नुभयो भने यसरी आइडेन्टिटी भेरिफिकेसनमा चाहिँ यस्तो यो ग्रिन कलरको टिक आउँछ कि भएको छ भनेर। अब यति भइसकेपछि तपाईँहरूले पेपे मजाले युज गर्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले पेपेको आइडेन्टिटी भेरिफिकेसन गर्न सक्नुहुन्छ। अनि तल यहाँ अपडेट अल इन्फर्मेसन भन्ने अप्सन पनि छ नि, त्यहाँबाट तपाईँले पछि पछि अपडेट पनि गर्न सक्नुहुन्छ है। सो सबैभन्दा पहिला तपाईँले पेपे फर्स्ट टाइम युज गर्दै हुनुहुन्छ भने आइडेन्टिटी भेरिफिकेसन यसरी गर्ने हो। अब आइडेन्टिटी भेरिफिकेसन भइसकेपछि तपाईँहरूले क्रेडिट कार्ड एप्लाई गर्दा होस् या सेक्युरिटिज अकाउन्ट एप्लाई गर्दा होस् या निसा एप्लाई गर्दा होस्, एकछिनमै भइहाल्छ। किन भन्दाखेरि पहिलेको डेटा यहाँ अहिले बसिसकेको छ, नयाँ केही कुराहरू मात्रै, एक दुईवटा कुराहरू मात्रै सोध्छ, न त आइडेन्टिटी भेरिफिकेसन भइसकेपछि सर्ट सबै काम भइहाल्छ। अब तपाईँहरूले सबै पेमेन्टदेखि लिएर पैसा पठाउनुदेखि लिएर सबै गर्न सक्नुहुन्छ है। हस् त, आजको लागि यति नै। म अब आउने भिडियोहरूमा चाहिँ यो पेपे कसरी राम्रोसँग युज गर्न सकिन्छ भन्ने बारेमा पनि बिस्तारै भिडियोहरू बनाउने छु। तपाईँहरूले सायद पेपे एकचोटि हेर्नुभयो भने बुझ्नुहुन्छ होला। एकदमै चलाउन सजिलो पनि छ, एकदमै बेन्ड्री पनि छ, अनि धेरै कुराहरू गर्न सकिन्छ। सो ट्राई गर्नुहोला।